प्रभु तपाईहरूसँग होऊन्। सन्त लूक अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिम्रा स्वर्गनिवासी पिता करुणामय भए झैँ तिमीहरू पनि करुणामय हौ। अरूलाई नदोष्याऊ, तिमीहरू पनि दोस्याइने छैनौ। अरूका टिक्का टिप्पणी नगर, तिमीहरूको पनि टिक्का टिप्पणी गरिने छैन। क्षमा गर अनि तिमीहरूलाई पनि क्षमा गरिनेछ। देऊ अनि तिमीहरूलाई पनि दिनेछ। असल नापो खाँदी खाँदी हल्लाई हल्लाई पोखिन्जेल तिम्रो पोल्टामा खनाइनेछन्। जुन नापोले तिमीहरू नाप्छौ त्यही नापोले तिम्रा निम्ति नापिनेछ। प्रभुको सुसमाचार। हामी मानिस जातिको आफ्नो आफ्नो स्वभाव हुन्छ। कति सोझो हुन्छ भने कति रिसालु, कति सरल हृदयको हुन्छ, कति मिलनसार, आफ्नो आफ्नो स्वभावका। आजको सुसमाचारले तपाईँ र मलाई पिताको स्वभाव अपनाउने निम्तो दिइरहेका छन्। पिता परमेश्वरको स्वभाव चाहिँ करुणाको। उहाँ करुणाले भरिपूर्ण हुनुहुन्छ। करुणा एक ईश्वरीय गुण हो। करुणा के हो भन्दाखेरि करुणा प्रेम हो। परमेश्वर प्रेम हुनुहुन्छ भनी हामीलाई जोहनको पहिलो पत्र 4:8 भन्दछ। प्रेम छ भने सबै कुरा छ, प्रेम छैन भने केही छैन। एक ख्रिस्तीय जीवन प्रेम बिना जहिले पनि अधुरो रहन्छ। प्रेमले अरूलाई दोस्याउँदैन, कारण ऊ आफै पनि दोषी छ भनी उसले स्वीकार गर्छ। प्रेमले अरूको निर्णय गर्दैन, कारण ऊ आफै पनि दण्डयोगी छ भनी उसले मानिलिन्छ। प्रेमले अरूलाई क्षमा गर्छ, कारण कोही पनि सिद्ध छैन भन्ने कुरा उसलाई थाहा छ। प्रेमले केवल दिनु जानेको छ। प्रेम स्वार्थी छैन, आफ्नै लागि मात्र सोच्दैन। प्रिय विश्वासीजन, चालिसाको यो पवित्र समयहरूमा, यो दिनहरूमा के तपाईँ र म पिता परमेश्वर झैँ करुणामय बन्दै जाँदैछौँ? के हाम्रो जीवन प्रेमले मार्गदर्शन गरिरहेका छन्? विचार गरौँ है। आमेन।